नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
राम्री केटी साप्रा भइके टक्क भएको केटीको फोटो झलक्क राखिदिने हो भने युट्युबमा सबैले हेर्छ। अब बुढो यहाँ काँडा काम नभएको बुढो आएर कहाँ आउँछ भने चाहिँ कसैले हेर्दैन।
हो,
रत्याउली भनेको रातमा, रात प्लस उत्ताउलो, रातमा उत्ताउलो हुनेलाई रत्याउली भन्थे। तर त्यो संस्कृति हो। अहिले छोरो रुँदै अरबको खानीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा, यता बुढा बुढी टकराक र टुक्रुक्क कहिले हुन्छ थाहा छैन घुक्रुक्क। बुहारी रुँदै खेत र बारीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। त्यो पनि भएको छ उनलाई। दोष मैले कसैलाई लाउन खोजेको होइन, जो जसले गल्ती गरेका छन् तिनीहरूलाई भनेको। के हार्ने, पैसा पाएपछि तिमीले के गर्छौ कुरा सोधेको पनि जे पनि गर्छु नि मैले। जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराक र टुक्रुक्क कहिले हुन्छ थाहा छैन घुक्रुक्क। छोरा आफ्ना सन्तान राम्ररी पाले, कुकुर फाले झैँ हामीलाई नफाले। यो कुरा सोध्ने साध्य छैन, रमाइला कुरा गर, ओ माया प्रेमका कुरा गर। हे भोलि त बुहारी आउँछ, सासूलाई पिटेरै धुलाउँछ। यही त भयो। एउटा भैँसी हेर्न जाने, बाख्रा हेर्न जाने, त्यहाँबाट बाख्रो हराउने, दिनभरि खोज्ने, साँझ ल्याउने, दिनभरि यहाँ एउटा फिल्मै भन्थ्यो। त्यही हो फिल्म हाम्रा पाला।
धेरैले त भन्छन् नि पुर्खे बाल त पैसा नपाई थुक्दा नि थुक्दैन भन्छन्, के हो कुरो? आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम कर्कलाको पानीमा छौँ। हामीसँग यति बेला हुनुहुन्छ चर्चित हास्य कलाकार पुर्खेबा। उहाँलाई आज हाम्रो कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ,
के छ?
स्वागत छ पुर्खेबा।
ए स्वागत छ, ल स्वागत छ, बाबुलाई पनि आशीर्वाद छ, धन्यवाद छ। के भनौँ, मैले त कागज छ भनेको सुनेर के लेख्नु भने चन्द्र भनेको। यस्तो
पुर्खेबा,
है
अहिले गति के चलिरहेछ?
गोजी ए हिँडाइको के चल्नु नि, जाडो लाएर कुक्रुक्क परिन्छ कतै न कतै। बुढो मान्छे घर सिरकभित्र गुजुल्ट्याउँछ गुजुल्ट्याउँछ गुजुल्ट्याउँछ, न ज्यान धुन न सिरक धुन, यस्तै भएको छ।
कार्यक्रमको गति भनेको मैले।
ए कार्यक्रम ठिकै भएको छ। कहिले उता जान्छु मनका बह पक्छु, कहिले उता जान्छु मनका बह पक्छु, यसै यसै चलिएको छ, राम्रै भएको छ। सबैले आशीर्वाद छ, आशीर्वाद दिन्छ चलिएको छ।
तपाईँ त रेडियोमा अनि टेलिभिजनमा पनि कार्यक्रम चलाउने बुढो मान्छे भन्छन्, कस्तो लाग्छ कार्यक्रम चलाइरहँदा?
खुसी लाग्छ। ओ पुर्खे बा भन्छन्, फोन गर्छन्, सम्झन्छन्, ए पुर्खे बा आऊ आऊ भन्छन्, खुसी लाग्छ, मन खुसी भएको छ। बुढाबुढीको वेदना बोकेको छु, त्यही हो।
अनि अहिले यो बुढो उमेरको अभिनय गरिरहँदा साँच्चै बुढो भएको महसुस हुन्छ तपाईँ युवालाई?
बुढै त भएको छु नि, के को युवा छु म, बुढो भएको छैन म। म सोच्दा अब यसो बुढै भएपछि सबै कुरो बुढोको रहनसहन भएपछि बुढो भइएछ के भन्ने हुन्छ। बुढो पनि भएँ म, अब कति भएँ थाहा छ?
84 गर्नुभयो।
83 गर्ने, 84 त एक वर्षपछि होइन हो कि होइन जनता हो।
अनि आजभोलि बुढो मान्छे भइरहँदा, पिँढीमा बसिरहँदा, जहानहरूले छोडेर जाँदा त्यो पीडा महसुस होला नि त है पुर्खेबा?
किन नहोस्, गीतै गाएको छु त मैले, यही पीडालाई समेटेर मैले गीतै गाएको छु। यो मेरो मात्रै पीडा होइन, सारा वृद्धहरूको बुढाहरूको पीडा हो।
लौ न एकचोटि जाओस् त कस्तो हुँदो
जाओस् ए जानी आँडे भनेको ए गीत मैले त किन रिसाएछन् र जा भनेछन् कि भनेर ल मैले एउटा गीत गाएको छु।
होइन, गीत जाओस् तपाईँको।
मेरा 5 भाइ छोरा, 5 बहिनी छोरी, त्यही बेटालाई समेटिएको छु। नजिक नजिक नल्याउनु, यो कालो अलि उता ल्यायो। 5 भाइ मेरा छोरा थिए, 5 बहिनी छोरी, ऊ बेलामा पाले बरै दुःख गरी गरी छोराहरू जन्मे हुर्के पढे लेखे लाखा पाखा लाए, त्यत्रा सन्तान जन्माए हुर्काए मैले खैके पाएँ। अहिले बुढा बुढी टकराक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुक्रुक। छोरा आफ्ना सन्तान राम्ररी पाले, कुकुर फाले झैँ हामीलाई नफाले। यो गीत गाएको छु मैले।
यो गीत सुनिरहँदा साँच्चै नेपालको एउटा दर्दनात्मक पीडा बुढा मान्छेहरूले बेहोरिरहेको भन्ने सन्देश दिइरहन्छ नि होइन?
हो, धेरै मेरा दौतरीहरू बुढाहरूले भन्छन्, हामी त बुढो भयो कुना बस्यो छौँ, त बुढाले चाहिँ हाम्रो मनको कुरा खोलिदिएछस् भनेर कहिलेकाहीँ चाह खाँदा कुरा गर्छौँ हामीले। भएको छ
के नेपालको स्थिति यही हो त?
यही हो।
किन भयो त यो? किन भयो यस्तो?
यो त किन भयो भने समाज बिग्रो, पढ्ने एउटो गर्ने एउटो भयो। बुढाबुढी भनेपछि जहाँ पनि हेलासी भयो। अब नेपालमा सबभन्दा धेरै होटेल, अब होटेल पछि दोस्रो नम्बरमा अब वृद्धाश्रम खुल्दैछन्, खुलिरहेछन्। कारण यही हो।
के बुढा मान्छेहरू यो वृद्धाश्रममा बस्नका निम्ति मात्रै बुढा भएका हुन् या बुढा बनाइएका हुन्? यो अवस्थाले यस्तो बुढो बनाएको वा देशको राजनीतिक अवस्थाले यहाँसम्म ल्याएको पुर्खेबा?
यो यसो हो। अब म बुढा मान्छेले जाने अनुसार वास्तवमा समय परिस्थिति सबै कुरा बढ्दै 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 आयो। देशमा रोजगार भएन, छोराहरू परदेश जान पर्यो, शिक्षा भएन भने बुहारीहरू सहरतिर जारे, बुढाबुढीले सहर नरुचाउने, छोराहरू बुहारीहरू गाउँ बस्न नसक्ने, छोरछोरीलाई पढाउनु पर्यो भन्यो, त्यहाँबाट उनी उतै छडिए उतै छडिए, उनीहरू यतै रङ्गरसमा लाए। गर्दा गर्दै जल्लाम जुलुम्मै भयो। अहिले पहाडतिर जाने हो भने सबै बुढाहरू मात्रै छन्, गोठा बुढो गोरु र बुढो भैँसी, घरमा बुढा मान्छे।
हामीले अहिले समाजशास्त्रीय दृष्टिकोणले हेरिरहँदा बुढापाकाहरू अहिले हेरिरहँदा, हाम्रो समाजलाई हेरिरहँदा कि गाउँमा बुढाहरू छन् जसले आँगन कुरेका छन्, पिँढी कुरेका छन्, कि ओठ निचर्दा दुध आउने जस्ता बच्चाहरू छन्?
के भने केले
सबै युवाहरू परदेश लागिरहेका छन्। तपाईँले भनिरहँदा बुहारीहरू सहर ताकिरहेका छन्, विकृतिका कुरा पनि गर्नुभयो।
मैले गीतै गाएको छु, मैले यही कुरालाई लिएर गीतै गाएको छु।
लौ न लौ,
के भन्ने हो छु भने, छोरो विदेश गएपछि बुहारी कचकच गरी, छोरा छोरी पढाउनलाई सहरतिर झोरी, छोरा छोरी स्कुल जान्छन् बुहारी कता कता, यही बुहारीले भ्याउने हो कि भएको जाए जेठा। अहिले छोरो रुँदै अरबको खानीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा। यता बुढा बुढी टकराक र टुक्रुक्क कहिले हुन्छ थाहा छैन घुक्रुक्क। यही छ बाबु। हुन त सबै यस्ता भयो, मैले भन्न खोजेको होइन। छोरो रुँदै अरबको खाडीमा, बुहारी हाँस्दै अर्कैको गाडीमा होइन। बुहारी रुँदै खेत र बारीमा, बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। त्यो पनि भएको छ उनलाई। दोष मैले कसैलाई लाउन खोजेको होइन, जो जसले गल्ती गरेका छन् तिनीहरूलाई भनेको। यही कारणले बुढाबुढी यस्ता भए, यस्तो गराइयो छ। छन् सङ्गठन पनि छन् कि अब बुढो भएपछि सबै बुढो भनेको केही गर्न नसक्ने, हब्बागति नभएको, कुना थन्किने, काँस्ने, त्यस्ता बुढा त्यस्तै हुन्छन्, न कहीँ गएर आवाज उठाउन सक्छन्। अब उहीँ कुना कैँचियो कैँचे फस्लाक्क गयो।
पुर्खे बा, यो काँस्ने बुढाहरूलाई हाँस्ने गराउन सकिन्न?
काँस्ने बुढा कोहीले हाँसेर भएर अब कोही कोही हाँसिया छन् कि धेरै रुनै परियो छ।
के हो त यो व्यङ्ग्य रस खास? तपाईँले अभिनय गर्नुहुन्छ, व्यङ्ग्य गर्नुहुन्छ, के रहेछ त यो खास?
यो यस्तो भयो, समाज ब्युरो। समाज किन ब्युरो भने पहिलाका सबै चलन लिन हुन्न भन्ने भन्दा पनि लिन पनि पर्दो रहेछ। ओ पहिला पहिला बाआमाको सेवा गरे ओ स्वर्ग गइन्छ, नदी तोरिन्छ भन्ने शास्त्रले के के भनो भन्थे। अब जाउनु नदी अहिले तिनाउ नदी तरे पनि भयो, बागमती नदी तर्न जसरी पुल हालेका छन्, भनिया छन्, मान्छे घुइँकिया छन्, कसैले बुढाबुढीको वास्ता गर्ला छैन। त्यही भएर अबका बुढाबुढी, अब तिमीहरू जस्ता बाबुहरूले आफ्नो बुढो हुँदाको कुरा आफै जम्मा गर्ने हो। छोराछोरीबाट कोहीबाट होला भन्ने छँदै छैन, छँदै छैन, फेरि पनि भन्छु छँदै छैन, हुँदै भन्ने यो समाज ब्युरो।
हामीले आश गर्ने ठाउँ त होला नि त केही।
अब आश गर्ने ठाउँ अब सरकार राम्रो भएछ भने ओ विदेशतिर जस्तो बुढाहरूलाई राम्रो खालको व्यवस्था सबैलाई गरिदिने त्यस्तो खालको सरकार आएछ भने होला बाबु, नभए कुना कुना छन् बुढाहरू पढेका पनि छैनन्, त्यसै घग्रक्क मर्छन्, गाउँलेले लगेर फाल्छन्, त्यही हो।
होइन, यो नयाँ बन्ने सरकारले 2000बाट 5000 पुर्याउने वृद्ध भत्ता भनिरहेको छ। तपाईँहरूले त्यो वृद्ध भत्ता 5000 पाउनुभयो भने के गर्नुहुन्छ नि त?
के गर्ने, पैसा पाएपछि तिमीले के गर्छौ? कुरा सोधेको पनि जे पनि गर्छु नि मैले। पैसा अब त्यो जसलाई जे ठाउँमा जे आवश्यक छ त्यही गर्छ। सबभन्दा पहिला औषधि मुलो गर्न कहाँ छ, पहिला हर्रो बर्रो खाइन्थ्यो, अझ हर्रा बर्राले पनि भेट्न छोडो। अझ यति काँडो गरे पनि अस्पताल दौडिने चलन आयो, के के भयो के के भयो बाबु, यो कुरा सोध्ने साध्य छैन, रमाइला कुरा गर, ओ माया प्रेमका कुरा गरे।
त्यसो भए उमेरले त 83 पुग्नु भएछ, वयसमा त तपाईँ हेर्दा लोर्के हुनुहुन्थ्यो होला है?
लर्के थिएँ नि बाबु, कोही लर्केर मर्थे, कोही मलाई हेरेर मर्थे।
मेरो बा
भन्न खोजेको त्यस्तो नाइ कि ओ गाउँतिर जाने, म फेरि अलि रमाइलो गर्ने मान्छे, दुःख सुख गीत गाउँथेँ कि, अलिअलि भजन सजन गाउने, ख्याली स्याली गाउने गर्दाखेरि सबैले आहा आयो यो आएपछि केही हुन्छ भन्थ्यो, त्यसैमा झलाम झुलुम भयो। त्यस्तो त के हुने हो र।
होइन, मैले सोधिरहँदाखेरि यस्तो लोर्के मान्छेको पछाडि मान्छे त लायो होलान्। ऊ बेला त पुरानो जमाना त बुढाहरूले 10वटासम्म बिहा गर्थे भन्थे, तपाईँका कति भयो त नि?
बिहा चिन्ता भयो, एउटा घरभित्र आयो, दुईटा गए।
भनेपछि तपाईँ पनि यो कानुन मान्ने मान्छे होइन्छ।
होइन, त्यस्तो होइन, अप्ठ्यारो परेर हो। एउटी बिहा गरेँ फुक्लुक्क गयो, अर्की बिहा गरेँ फुक्लुक्क गयो, अर्कीले अहिले धानी छ। ऊ पनि त्यस्तै हो, ऊ पनि कुना गाँस्ने, म पनि कुना गाँस्ने, साथा एक घन्टा बौका बडुका छन्, त्यही हो भ्याइयो।
भनेपछि प्रेम पनि राम्रै चल्यो। त्यति बेला त लभ भन्ने चलन थिएन होला नि त।
लभ भन्ने शब्द थिएन, माया थियो, माया।
माया प्रेम चर्को चल्यो। घाँस दाउरा जाँदाखेरि, रङ्ग रमाइलो गर्न जाँदाखेरि, यसो बिहा व्रतबन्धतिर जाँदाखेरि त चल्यो। त्यसो भए
अलिअलि भजन गाउने, ख्याली गाउने गर्दाखेरि
लौ न जाओस्, त्यति बेलाको एउटा भजन कसो हुँदो रहेछ।
भजन त अचाल गाउनन् गर्दै त्यति बेलाकै हो। अचाल भजन गाउनै छोडे। उही त्यति बेलाका भजन गाउँछन्। मैले एउटा भजन गाउँथेँ, यसले मलाई नि हरिका नाम, ए भन्छन् जपम हरि नाम, लेमला नि हरिका नाम, ए भन्छन् जपम हरि नाम, साँझ र बिहानो हरिका नाम, जपम हरि नाम हो। यो गाइन्थ्यो। अचाल यही भजन के भयो, ए बिहान नि तिम्रै नाम, ए भन्छन्, ए साँझ नि तिम्रै नाम, बिहान नि तिम्रै नाम पिरिया, ए भन्छन् साँझ नि तिम्रै नाम, ए बाइक लिएर लिन आउँछु पार्क घुम्न जाम हो। खत्तम भयो सबै।
यस्तो खालको हाम्रो पुरानो लोक संस्कृति, धार्मिक अनुष्ठान बढाउने संस्कृति अहिले लोप भइरहेर तपाईँले नै एउटा विकृत रूपको ढाँचामा गीत पनि एउटा सुनाउनु भयो। साँच्चै यो समाज हिजोका यस्ता प्रिय गीतहरू छोडेर आज कुन्नी कुन्नी के गीतमा मडारिरहेका छन्, बटारिरहेका छन्। तपाईँ बुढा मान्छेको सन्देश के रहन्छ त्यस्तामा?
अब यसो यो फर्किँदैछ, एक दिन फेरि ठाउँमा आउँछ। अब पहिला पहिलाका गीतलाई अझ तिरीमिरी ताई गराउँदै त्यस्तै त्यस्तै ल्याउन थालेका छन्। एक दिन फर्केर आउँछन्। अब तर यो समय अनुसार चलेको भनौँ पनि के भनौँ, इङ्ग्लिस पनि राख्ने, ऱ्याप पनि राख्ने, झ्याप राख्ने, के के हो यो। अब मैले त कुरै बुझ्न छोडेँ।
अब माया प्रेमको कुरा भयो, कहिले कहिले त यो यौनको बारे सुन्नुभयो त्यति बेला? कति बेला यौन भन्छन् नि, सेक्स के, सेक्सका बारेमा केही बुझ्नुभयो त्यति बेला?
के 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 भन्ने, इङ्ग्लिस बुझ्दैन मैले।
यौन भन्छन् नि,
ए यङ
त्यसको बारेमा केही बुझ्नुभयो?
यङ भनेको भर्खरको।
त फेरि अङ्ग्रेजी बोल्नुभयो।
ए त्यो अङ्ग्रेजी हो, ए त्यो अङ्ग्रेजी हो।
त्यो त अङ्ग्रेजी भयो। यौनको बारेमा तपाईँलाई केही थाहा छ?
ए छोरछोरी जन्माउने खेल हो, त्यही बुझिआउँछु मैले त। त्यही छोरछोरी जन्म त्यसैलाई होइन, त्यही भन्ने,
तपाईँको भाषामा त्यही बुझियो। अब
त्यही बुझ्यो। के के गर्नु पर्यो मैले
कति भए सन्तान?
भने त 5 भाइ छोरा थिए, 5 बहिनी छोरी, 10 10 घर आउँदा एक बस, अहिले बुढाबुढी मात्रै टुक्रुक्क घर बस।
पुरै 10।
छोराछोरी 10, दसैँमा आउँदा भरिन्छ एउटा बस, अहिले बुढाबुढी कुक्रुक्क बस।
भनेपछि आखिरीमा माया प्रेम, यो संसार, यौन जे भने पनि बुढाबुढी हुँदा टुक्रुक्क बस्नु बाहेक अरू केही देखिएन।
केही देखिएन। अब त्यही आफूले दुःख गरियो, बचाएर राख्यो भने ठिकै छ, नभए अब कहीँ कहिले त गरेका छन्, सबैले हेला गरे यसो गरे भन्न खोजेको होइन। धेरै ठाउँमा त्यही देखियो छ। अचाल वृद्ध आश्रममा मान्छे भरिरहेका छन्।
उति बेलाको अलि तपाईँको जीवनमा घटेका केही रमाइला कुरा छन्?
कस्ता रमाइलो।
तपाईँ सानो हुँदा, वयसमा हुँदा
ए अर्कै थियो नि हो, अर्कै थियो। गाइन्थ्यो, गाउँतिर गीत गाउन गइन्थ्यो, 56 हान्ने चलन हुन्थ्यो। हे तिमीलाई लान पात क्लिप काँटा छपाउँथे, घरकीलाई धपाउँथे। यस्ता गीत गाइन्थ्यो, यस्ता यस्ता ख्याली हुन्थे, छप्पन हुन्थे, अर्कै थियो, घाँस काटिन्थ्यो, गाई चराइन्थ्यो, त्यस्तै थियो। संस्कृत पढ्ने भन्ने के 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 थियो हरा। अब सोच्दा नि
होइन, त्यो घाँस काट्न जाँदाखेरि कतै भिरबाट त गुल्टिन परेन होला नि तपाईँलाई?
गुल्टियो, घाँस काट्न जाँदा गुल्टियो, अड्कियो, बच्यो, त्यही हो। दुःख थिए हाम्रो। अझ घाँस काट्न कसैले जाँदै जान्दैन।
मानाको कति थियो घिउको?
के को मानवको हुने यो एक टिन हुन्थ्यो, टिनका हिसाबले अब एक मोहरमा एक टिन बटौली ल्याएर बेचेको।
भनेपछि त्यो घिउ खाएपछि गाला पनि अहिले पनि दुरुस्तै छ।
त्यही घिउ त हो नि। अहिले 81 82को मान्छे टिलिक्क टल्कने कारणै त्यही हो।
भनेपछि अहिलेका नयाँ युवाहरूलाई अरू अरू कुरा नखाएर घिउ खाऊ भन्न पर्यो।
अहिलेका रौसेल त एकछिन खान्जरी टिनिक्क टल्काउँछ, त्यसपछि चाम्रियो। उतिखेरको घिउले खान्जरी केही गर्थे नि, पछि गाला रातै गाला रातै गाला रातै, पहिला खान्थ्यो हामीले दुध र भातै। अचाल के के भयो के के भयो, भात त थिएन, आटो।
भनेपछि उति बेलाको सकारात्मक कुरा, राम्रा कुरा भए। त्यति बेला कुनै दुःख पीडाका कुरा त जोडिहाल्यो हामीले, सुखका कुरा पनि त थियो होला नि त।
दुःख थियो, सुख पनि थियो। अब घरमा सबैजना बसेर दुःख सुख साट्ने कुरा हुन्थे, काम बाँडेर गरिन्थ्यो होइन, त्यस्तो खालको हुन्थ्यो। अब अचाल त्यस्तो छैन, जसले जे जे गर्यो गर्यो, जो अगाडि बढ्यो बढ्यो, नबढेको त्यहीँ पच्यो, कसैले वास्ता गर्दैन, केही गर्दैन। उतिखेर अब आनन्दले सबै बस्ने, साँझ जम्मा हुने, लहरै बस्ने, घिउ र भात लोफ्र्याउने, कसै कहाँ मेलापात यताउता परो सँगै जाने, दुःख सुख साट्ने हुन्थ्यो। अति खुसीका दिन थिए। अहिले दुःख आयो, कसैले चिन्दैन, कसैले हेर्दैन, को कहाँ छ, को के गर्दैछ, कसैलाई कसैको मतलब छैन, वास्ता छैन, यही छ।
बिहा पूजा कस्तो हुन्थ्यो नि त्यति बेलाको?
बिहा पूजा त राम्रो हुन्थ्यो। बिहा छ भनेर मान्छेले 2 दिन अगाडि आएर खान्थेन। त्यस्ता थिए, टक्क खिर पकाउने, चिनी हाल्ने, घिउ हाल्ने, त्यस्तो खालका बिहा हुन्थ्यो। अचाल कता पार्टी प्यालेस है, कता जान्छन्, अब के को मासु खुवाउने नि, पैसा भएकाले पार्टी प्यालेसमा गरे, पैसा नभएकाले मन्दिरमा 3 जना गएर डोरो बाँधेर पठाउँछन्। बिहा गरेको हो कि भेटघाट गरेको हो कि उम्केको हो कि बिहा गरेर आएको भन्ने पत्तै छैन।
अनि त्यति बेला यो बिहा गर्ने बेलामा यो रतेउली खेल्ने पनि भन्थे नि, सम्झना छ तपाईँलाई? खुब खेल्नुहुन्थ्यो अरे तपाईँ।
म त खेलिनँ, बुढी खेल्थेँ। बुढी खेल्थेँ।
के हो त्यसको धार्मिक महत्त्व?
रत्यौली भनेको रातमा, रात प्लस उत्ताउलो, रातमा उत्ताउलो हुनेलाई रत्यौली भन्थे। तर त्यो संस्कृति हो। ओ गीत गाउँथे, भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे, अनि हे कतिको इज्जती होला, ल हेर्नुहोस् है, स्टिल दराज देला कि नदेला, त्यस्तो। अझै हे भोलि त बुहारी आउँछे, सासूलाई बोकेरै डुलाउँछे, अचाल बुहारी आउँछ, के भयो रत्यौली, हे भोलि त बुहारी आउँछे, सासूलाई पिटेरै धुलाउँछे। यही त भयो।
भनेपछि रतेउली त यता आजभोलि नयाँ गीतमा पो सरेछ है।
सारे अब रत्यौली भन्नु के भन्नु, संस्कृति हो, बचा छन्, नबिगारे हुन्थ्यो भन्ने मेरो मनको कुरा हो। ल
तपाईँ बडो राम्रोसँग यस्तो कुरा गर्नुहुन्छ, पुराना कुरा सम्झाउनुहुन्छ, नयाँ पुस्तालाई जानकारी गराउनुहुन्छ। अझै धेरै आफूले जीवनमा सिकेका कुरा कहाँ गएर पोखम भन्ने हुँदो होला नि कहिलेकाहीँ त।
हुन्छ, पोखम भन्ने हुन्छ, बुढाको कुरा सुन्ने कोही छैन यहाँ।
किन भएनन्? किन बुढाहरूले ठिक भनेनन् कि?
कसले सुन्ने? बुढो कुरा गर्न बसेपछि कुराभन्दा धेरै काँच्छ, मान्छे उठेर हिँडिहाल्छ। त्यस्तो भयो। बुढाबुढीले ए बुढो काम छैन। अब मलाई तपाईँले इन्टरभ्यू लिनु हो, राम्री केटी साप्रा भइके टक्क भएको केटीको फोटो झलक्क राखिदिने हो भने युट्युबमा सबैले हेर्छ।
अब बुढो यहाँ कहाँबाट काम नभएको बुढो आएर कहाँ सिकाउँछ भन्छ, कसैले हेर्दैन। भनेपछि
तपाईँले त्यति बेला जमानामा फिल्म हेर्नुभयो होला, नाटक खेल्नुभयो होला,
फिल्म त हाम्रो गाउँतिर फिल्म हुन्थ्यो, यो सहर बजारका फिल्म सिल्म जान्ने होइन हामीले बाबु।
कस्ता खालको फिल्म हुन् तपाईँका गाउँले फिल्म?
एउटा भैँसी हेर्न जाने, बाख्रा हेर्न जाने, त्यहाँबाट बाख्रो हराउने, दिनभरि खोज्ने, साँझ ल्याउने, दिनभरि यहाँ एउटा फिल्मै भन्थ्यो। त्यही हो फिल्म हाम्रो पाला,
भनेपछि पैसा हाल्न नपर्ने खालको फिल्म।
त्यही फिल्म हो। अब पछि पछि अब सहर बजारतिर फिल्म आयो, संस्कृति आयो, के आयो, राम्रो भएको छ।
अब युट्युबमा नि देखिनु भएको छ, त्यसो भए घरिघरि युट्युब भन्ने पनि देखिनु भएको छ।
नदेख्यौँ, को कोले खिचेर राख्छन्, ए बाले यसो गरे भन्छन्, उसो गरे भन्छन्, देखियो, खोलेर हेरेर पुर्खे बा भनेर खोलेर भेटिन्छ।
अनि पुर्खे बा, तपाईँले यो अभिनय गरिरहनु भएको छ नि, साँच्चै अभिनय हो कि यथार्थ हो?
अभिनयलाई यथार्थमा लहछु, त्यही हो,
भनेपछि बाँच्न सकिन्छ यसो गरेर?
सकिन्छ।
कति प्राप्त भयो हालसम्म रकम?
त्यस्तो त कसले जोडेर। तर यस्तो हो, जे कुरा मैले अभिनय गरेको छु त्यो अभिनय राम्रो गर्न पर्यो, सन्देशमूलक हुन पर्यो, शिक्षा दिनु पर्यो, त्यति भएपछि हुन्छ।
धेरैले त भन्छन् नि पुर्खे बाल त पैसा नपाई थुक्दैन थुक्दैन भन्छन्, के हो कुरो?
त्यस्तो पनि हुन्छ, मुखमा आएको कप छोड्दैन कसैले। होइन, त्यस्तो होइन,
भनेको मतलब महँगो कलाकार हो पुर्खे बा भनेको के?
होइन त्यस्तो छैन। वृद्धहरूको कहीँ कार्यक्रम छ, केही छ, ल आइदिन पर्यो। तपाईँ आएपछि हाम्रा गाउँका बुढाबुढी खुसी हुन्छन्, मनका कुरा पोखिदिनुहुन्छ तपाईँले भने म जान्छु। गएपछि त यताउता दिन्छन्, अब यसो बाटो खर्च दिन्छ।
यी त भए हाम्रा पुराना कुरा। साँच्चै पुर्खे बा तपाईँ उमेरले कति वर्ष पुग्नुभयो अहिले? के साँच्चै भन्नुहोस् न, तपाईँ बुढो त होइन, तपाईँ युवा मान्छे हो। हामीले तपाईँलाई त्यो युवा अवस्थामा त यो ड्रेसअप मेकअपबारे पछि देखेका छैनौँ, अघि पनि देखेका छैनौँ। साँच्चै तपाईँको उमेर कति हो, नढाँटी भन्नुहोस् त।
सम्पूर्णमा नमस्कार। म पुरुषोत्तम भण्डारी, पुर्खे बा भनेर चिन्नु भएको छ। मेरो वास्तवमा उमेर अहिले म 28.5 29 को पुगेँ, 29 वर्षको पुगेँ।
तपाईँलाई त्यस्तो 29 वर्षको युवा उमेरको एउटा कलाकार यस्तो बुढो पुरानो उमेरको बनिरहँदाखेरि त्यो अभिनय गर्न अप्ठ्यारो हुन्न?
होइन, सुरु सुरुमा गाह्रो पनि हुन्थ्यो। अब यो अभिनय गर्दाखेरि, यो कपडा लाइँदै गर्दा केही अप्ठ्यारा महसुस पनि हुन्थे। आवाज निकाल्नेदेखि लिएर यो कपडामा स्टेजमा जाँदाखेरि थोरै अप्ठ्यारो हुन्थ्यो। तर पछिल्लो समय यसैलाई नै एउटा व्यावसायिक रूपमा पेसा बनाएर हिँडिसकेपछि धेरै सहज छ मलाई। यो कपडा लगाइसकेपछि आफसे आफसे त्यो खालका फिलिङ्सहरू, बुढाबुढीका अनुभवहरू समेट्छु। विशेष गरी म अलि पछिल्लो, मेरो बुवा अलि 58 59 वर्षको हुँदा म जन्मेँ। म जन्मँदा बुवालाई सेतै फुलेको, यस्तै म जहिले जस्तो अभिनय गर्छु त्यस्तै बुवालाई देखेको थिएँ र त्यसबाट म प्रभावित भएँ। बुवासँगै हेलमेल गर्ने, तिनै शब्दहरू टिप्ने, गाउँमा सबै युवाहरू विदेशमा, सबै बुढाहरू मात्रै हुने, बुढाहरूसित भैँसी गोरुका कुरा गर्ने, ती कुराहरू मलाई एकदम मानसपटलमा छचल्किरहन्थ्यो। र हिजो म गाउँमा छँदा बुढाहरूसित जे कुरा गर्थेँ, बुढाहरूले जे कुरा गर्थे, त्यही कुरा मैले स्टेजबाट भनिरहेको छु, मात्र त्यही हो।
अभिनयले तपाईँलाई प्रखरता दिइरहेको छ, जीवन्त बनाइरहेको छ। अझै तपाईँले यो भूमिकालाई अझै प्रखर बनाउन, परिष्कृत गराउन के गर्दै हुनुहुन्छ त?
यसको लागि विशेष त म स्थानीय रेडियो टेलिभिजनहरूबाट कार्यक्रम गर्दै गर्दै आएको छु र यसलाई अझै सबैले रुचाउने खालको, सबैले बुझ्ने खालको, एउटा सन्देश दिने खालको, व्यङ्ग्य गर्ने खालको, कसरी उत्कृष्ट बनाऊँ, सबै समाजलाई सबै कुराहरूलाई समेटौँ भनेर म दिनानुदिन लागिरहेको छु। अहिले पछिल्लो समयमा म कुनै पहिला म टिचिङ गर्थेँ, पढाउँथेँ, अन्य ठाउँमा जागिर पनि गर्थेँ, तर अहिले विशुद्ध रूपमा मेरो जे छ यही मेरो अभिनय नै छ। म घर परिवार पालेको छु, बच्चा बच्ची पालेको छु, मेरो आम्दानीको स्रोत, सबै कुरा अहिले यही पुर्खेबामा निर्भर गरेर म जति बेला खाली हुन्छु त्यति बेला मैले मेरै यही विषयमा कसरी जाने, के गर्ने भन्ने बुढापाकाहरूसँगको सल्लाह, परिवेशसँग बुझेर लागिरहेको छु।
अहिले तपाईँको माग अर्थात् धेरै प्रदर्शनीहरू, महोत्सवहरू, कार्यक्रमहरू, यो चुनावी कार्यक्रमहरू पनि भए, धेरैमा तपाईँहरूलाई बोलाइरहन्छन्, तपाईँलाई स्पेसल बोलाउँछन्। त्यो बोलाउनुमा खास कुरा के छ रहस्य?
अब त्यस्तो खास के हो भने अब सबैले प्रोग्राम हेर्नुभयो होला, देख्नुभयो होला, नभए कस्तो होला भन्ने पनि हुन्छ नगएको ठाउँमा, त्यो हिसाबले बोलाउनुहुन्छ। एउटा हँसाउने कुरालाई विशेष गरी व्यङ्ग्यात्मक कार्यक्रमलाई रमाइलो गर्ने हिसाबले धेरै ठाउँमा बोलाउनु भएको छ। म खुसी छु। तर म बोलाउनु भएको छ, म अहिले व्यस्त छु भनेर म त्यो खालले गएको छैन। अझै मैले सुधार्न पर्छ। म हरेक दिन जुन स्टेजमा कार्यक्रम गर्छु, म स्टेजको पछाडि आइसकेपछि मैले हरेकबाट फिडब्याक खोजिरहेको हुन्छु। मेरो प्रोग्राम कस्तो भयो, के भयो, के गर्दा राम्रो होला, कसरी अगाडि बढ्यो भने अझै सबैले रुचाउलान्, मैले गरेका कार्यक्रमले समाजलाई कतिको असर गर्यो, विकृति ल्यायो कि सन्देश दियो कि, यो कुराहरू म एउटा प्रोग्रामबाट त समीक्षागत रूपमा घर फर्किन्जरी अथवा गन्तव्यमा पुगुन्जरी मैले त्यो कुरा सोचिरहेको हुन्छु।
त्यसभए पुरानै पुर्खे बामा फर्क्यौँ न त, हुन्छ? आखिरी जीवन के रहेछ त तपाईँले महसुस गरेको जिन्दगी?
अब जीवन त के हो भने बाबु, जीवन भनेको त्यही यो कार्यक्रमकै नाम कर्कलाको पानी रहेछ। त्यो कर्कलाको पानी पातमाथि भएको पानी एउटा थोपो पनि त्यहाँ दाना बनेर त्यो भुर्लुक्क भुर्लुक्क पल्टिन्छ। त्यो पानी कति बेला त्यो कर्कला पातबाट झर्छ भन्ने थाहा छैन। त्यही पानी माथि हुन्जरी त्यो जति टल्कने हो, जति सुन्दरता दिने हो, त्यही पातमाथि हुन्जरी दिए जस्तै जीवन पनि एउटा ईश्वरले दिएको एउटा समय हो, छोटो समय हो। यो छोटो समयभित्र आउने दुःख सुख जसले राम्रो गर्छ नाम कमाउँछ, जसले दुःख दिन्छ त्यो कसैले राम्रो गरेका छन्, कसैले नराम्रो गरेका छन्, त्यो आफूमा भर पर्छ। कसले राम्रो बनाउने हो, कसले नराम्रो गर्ने हो भन्ने ती सबै कुरालाई बुझेर अगाडि बढियो भने वास्तवमा जिन्दगी उही कर्कलाको पानी भन्ने कसो अरे मान्छेको जिन्दगानी भने चाहिँ त्यो दुई दिन कसैको हाँसेर बितिएको छ, कसैको रोएर बितिएको छ, दुई दिनको जिन्दगी हो। यसमा यो सङ्घर्ष पनि हो। वास्तवमा मैले यो जीवनलाई सङ्घर्षको रूपमा लिन्छु।
जाँदा जाँदै आम दर्शकहरूलाई पुर्खे बाले के भन्नुहुन्छ त?
मेरा नाति नातिना छोरा छोरी आफन्त इष्टमित्र दौतरी सबैलाई पुर्खेबा भनेर चिनिया छौ। आजसम्म माया पाएछु। केही मैले गल्ती गरेको भए यहीँ तल लेखिदिए पनि हुन्छ, ए बा यस्तो गर्छौ है भनेर, नभए राम्रो छ भने ल राम्रो छ भनिदिने पनि हुन्छ। मैले सुझाव सल्लाह मागेर म अगाडि बढेको छु। यही हो कुरो। सबैलाई आशीर्वाद छ।
हुन्छ त, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीसँग पुर्खे बा हुनुहुन्थ्यो। धेरै रमाइला कुराकानी गऱ्यौँ हामीले। उहाँसँगको जीवन्त यो अभिनय, जीवन्त यो कथा, जीवन्त उहाँको यो शैलीप्रति हामी धन्यवाद ज्ञापन गर्दै श्रीनगर अनलाइन मिडियाको प्रड्युसर मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक दलबहादुर गुरुङ पनि बिदा माग्छु। हस्त नमस्कार।